के तपाईलाई थाहा छ, आधुनिक भौतिक विज्ञानको सबैभन्दा ठूलो नियम र पूर्वीय दर्शनको सबैभन्दा ठूलो गहिरो सत्य एउटै बिन्दुमा भेटिन्छन्, जुन सत्यमा हरेक उत्पादनको अन्त्य र हरेक व्यवस्था एक दिन अव्यवस्थामा परिणत हुन पुग्दछ। आजभन्दा हजारौं वर्ष पूर्व महाभारतको कालखण्डमा एउटी महिला यही शाश्वत नियमको बिन्दुमा उभिएकी थिइन्, जो थिइन् राजमाता सत्यवती। कुनै समयमा उनी आफ्नै रगत पसिनाले जग हालेकी थिइन् हस्तिनापुरको। आज उनकै अगाडि त्यही हस्तिनापुर घना अन्धकारको खाडलमा पुरिँदै थियो। ठिक त्यही बेला समयको चक्रलाई बुझेका व्यासजी सत्यवतीको अगाडि उभिएर कठोर शब्दमा आमालाई सम्बोधन गर्दै भन्दछन्, आमा, हस्तिनापुरको सुखको दिन सकियो। अब चाँडै नै यस्तो दुखद भविष्यको सुरुवात हुँदैछ जुन तपाईँको आँखाले हेर्न सक्ने छैन। त्यसैले बिन्ती छ आमा, यो सांसारिक मोह त्यागेर सन्यास मार्ग अपनाउनुहोस्। तर विचार गर्नुहोस् त, एउटी शक्तिशाली राजमाताका लागि सङ्कटको बेला साम्राज्य छोडेर हिँड्नु उचित होला? यसको पछाडि परम्परागत धार्मिक निर्णय मात्र थियो होला कि गहिरो दार्शनिक रहस्य र आधुनिक विज्ञानको नियम पनि लुकेको थियो होला? आजको भिडियोमा हामी महाभारतको त्यो सबैभन्दा गम्भीर घटनालाई, भौतिक शास्त्रको अव्यवस्थाको नियमलाई पूर्वीय दर्शनको कालचक्रको कसीमा राखेर व्यासजीले सत्यवतीलाई किन चाँडै नै हस्तिनापुर छोड्न भनेका थिए भन्ने कुराको रहस्य खोतल्ने प्रयास गर्दैछौँ। परिचय। नमस्कार दर्शकवृन्द, म कमल रिजाल। सर्वप्रथम लोकान्तर टिभीको अध्यात्म दर्शन स्तम्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारत वास्तवमै एउटा यस्तो महागाथा हो जसले हामीलाई जीवन, जीवन जिउने कला, राजनीति र प्रकृतिको शाश्वत नियमहरूलाई बुझाउँछ। राजा पाण्डुको मृत्युपछि हस्तिनापुरको सिंहासन मात्र डगमगाएको थिएन, अपितु एउटा सिङ्गो युग नै अन्त्यको सङ्घारमा उभिएको थियो, जुन कुरा राजमाता सत्यवतीले पचाउन सक्ने अवस्था थिएन। त्यसैले व्यासजीले पहिले नै आएर यसको सङ्केत गरेका थिए। त्यसपछि सत्यवती आफ्ना बुहारीहरू अम्बिका र अम्बालिकालाई साथमा लिएर जङ्गलतर्फ लाग्दछिन् र कठिन तपस्या गरी मोक्ष प्राप्त गर्दछिन्।
Extreme Energy Drink.
सुन्दा घटना एउटा सामान्य कथा जस्तो मात्र लाग्न सक्दछ, तर मित्रहरू, यो घटना सामान्य कथा मात्र भने होइन, अपितु यसभित्र ब्रह्माण्डीय नियम अर्थात् एउटा त्यस्तो महान सत्य लुकेको छ जसलाई हेरेपछि तपाईँको सोचाइ नै बदलिनेछ। त्यसैले भिडियोमा अन्तिमसम्म साथ दिनुहुन आग्रह गर्दछु। ऐतिहासिक सन्दर्भ। पहिले कुरा गरौँ इतिहासको। सत्यवती कुरुवंशको त्यो मेरुदण्ड थिइन् जसले राजा शन्तनुसँग विवाह गरेपछि हस्तिनापुरको राजनीति सम्हालेकी थिइन्। उनका छोराहरू चित्राङ्गद र विचित्रवीर्यको अल्पायुमै मृत्यु भएपछि उनकै सल्लाह अनुसार व्यासजीद्वारा नियोग विधिबाट धृतराष्ट्र, पाण्डु र विदुरको जन्म भएको थियो। जब राजा पाण्डुको मृत्यु भयो र कुन्ती बालक पाण्डवहरूलाई लिएर हस्तिनापुर आइन्, तब हस्तिनापुरको शक्ति र सन्तुलन खलबलियो। एकातर्फ धृतराष्ट्रका 100 भाइ छोरा कौरवहरू थिए भने अर्कोतर्फ पाण्डुका 5 भाइ छोरा पाण्डवहरू थिए। यस्तो अवस्थामा ऐतिहासिक र राजनीतिक दृष्टिकोणबाट व्यासजीले बुझिसकेका थिए कि अब हस्तिनापुरमा गृहयुद्ध अवश्यम्भावी छ, किनभने त्यहाँ ईर्ष्या, लोभ र प्रतिशोधको यस्तो आगो सल्किसकेको थियो जसलाई निभाउने क्षमता कसैमा थिएन।
सत्यवतीले जीवनभर जुन हस्तिनापुरलाई जोगाएकी थिइन्, आज त्यसैका निम्ति आफ्ना नातिहरू आपसमा लडेर काटिने स्थिति सिर्जना हुँदै थियो। इतिहास साक्षी छ, जब कुनै साम्राज्यको जगमा नैतिक पतन र शक्ति सङ्घर्ष सुरु हुन्छ तब त्यसको विनाश निश्चित हुन्छ। व्यासजी सत्यवतीलाई यही ऐतिहासिक विनाशको साक्षी बन्नबाट जोगाउन चाहन्थे। दार्शनिक दृष्टिकोण। अब प्रवेश गरौँ दार्शनिक प्रकरणमा। व्यासजीको सुझाव र सत्यवतीको सन्यासमा कालमहिमा र वैराग्य सम्बन्धी पूर्वीय दर्शनको सबैभन्दा ठुलो सत्य लुकेको देखिन्छ। पूर्वीय दर्शनका अनुसार संसारमा कुनै पनि चिज थायी छैन। जुन चिज सृष्टि हुन्छ त्यसको विनाश पनि निश्चित छ। व्यासजीले सत्यवतीलाई कालको यही गतिलाई बुझाएका थिए। उनले त्यति बेला भनेका थिए, हस्तिनापुरको जुन साम्राज्यको मोहमा तपाईँ फस्नुभएको छ त्यो प्रकृतिको नियमअनुसार परिवर्तन वा विनाशको चरणमा प्रवेश गर्दैछ। यस प्रसङ्गले पूर्वीय दर्शनको चतुर्थ आश्रम सन्यास आश्रमको समेत सङ्केत गरेको देखिन्छ। किनभने पूर्वीय दर्शनमा भनिएको छ कि जीवनको एउटा समय आउँछ जहाँ मानिसले मोहलाई त्याग्नु पर्दछ, अर्थात् वैराग्य अपनाउनु पर्दछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सत्यवतीको सन्यासले हामीलाई कर्म र फलको दर्शन सिकाउँछ। उनले हस्तिनापुरका लागि आफ्नो कर्म गरिसकेका थिइन्। अब आउने फल र परिस्थिति उनको वशमा थिएन, त्यसैले त्यसको नियन्त्रणको प्रयास गर्नु व्यर्थ थियो। जङ्गलतर्फ जानु भनेको परिस्थितिसँग डराएर भाग्नु होइन, प्रकृतिको कालचक्रलाई स्वीकार्न हो। यही स्वीकारोक्तिलाई नै दर्शनको भाषामा मुक्तिको मार्ग वा मोक्ष भनिन्छ। वैज्ञानिक विश्लेषण। धेरैलाई लाग्न सक्छ यहाँ विज्ञानको कुरा कहाँबाट आयो, तर मित्रहरू, प्राचीन ऋषिहरूको यस निर्णयमा गहिरो वैज्ञानिक र मनोवैज्ञानिक सत्य लुकेको भेटिन्छ, जसलाई निम्नानुसार हामी केलाउन सक्दछौँ। भौतिक शास्त्रको अव्यवस्थाको नियम। यस नियमले भन्दछ कि ब्रह्माण्डका हरेक प्रणाली स्वतः व्यवस्थाबाट अव्यवस्थातर्फ गइरहेको हुन्छ, जसलाई एन्ट्रोपी वा अव्यवस्थाको नियम भनिन्छ। हस्तिनापुरको राजनीतिक प्रणालीमा यति बेला भौतिक शास्त्रको अव्यवस्थाको नियमले चरम रूप लिँदै थियो। व्यासजीलाई यो सिस्टम कोल्याप्स अर्थात् प्रणालीगत पतनको वैज्ञानिक ज्ञान थियो। उनका ज्ञान दृष्टिले देखिसकेको थियो कि जुन कुरा प्राकृतिक रूपमा भत्किँदैछ त्यसलाई जबरजस्ती जोड्न खोज्नु भनेको ऊर्जाको नाश मात्र हो। मनोवैज्ञानिक स्वास्थ्य र प्रतिरक्षा प्रणाली। आधुनिक चिकित्सा विज्ञानका अनुसार जब वृद्ध अवस्थामा मानिस अत्यधिक तनाव, शोक र चिन्तामा हुन्छ तब शरीरमा तनाववर्धक हर्मोन अर्थात् हानिकारक हर्मोनहरू बढी उत्पादन हुन पुग्दछ,
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
जसले इम्युनिटी पावर अर्थात् शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउँछ र मस्तिष्कका स्नायु कोषहरू नष्ट गर्दछ। व्यासजीले सत्यवतीलाई जुन दर्दनाक भविष्यको कुरा गरेका थिए त्यसले सत्यवतीलाई गम्भीर मानसिक आघात पुर्याउन सक्दथ्यो। जङ्गलको शान्त वातावरण, ध्यान र प्रकृतिको काखमा बस्दा मस्तिष्कमा खुसीवर्धक हर्मोनहरू उत्सर्जन हुन्छन्। त्यसैले विज्ञानका अनुसार सत्यवतीको सन्यास वास्तवमा मानसिक र शारीरिक स्वास्थ्य रक्षा गर्ने एउटा वैज्ञानिक जीवनशैलीको छनौट थियो। निष्कर्ष र जीवनोपयोगी शिक्षा।
मित्रहरू, महाभारतको यस प्रसङ्गबाट हामी के शिक्षा पाउँदछौँ भने प्राय हामी आफ्नो जीवनमा त्यस्तो कुराहरूलाई नियन्त्रण गर्न खोज्दछौँ जुन आफ्नो वशमा हुँदैन। पुरानो पद, प्रतिष्ठा वा सम्बन्धको मोहमा यसरी बाँधिएका हुन्छौँ कि त्यसले दिने पीडा पनि सहिरहेका हुन्छौँ। सत्यवतीको कथाले हामीलाई यस्ता धेरै कुरा सिकाउँछ जसलाई मुख्य रूपमा निम्नानुसार केलाउन सकिन्छ। आवश्यक पर्दा छोड्न पनि सक्नुपर्दछ। जीवनमा कुन बेला पूर्ण विराम दिने र कुन बेला विश्राम लिने भन्ने ज्ञान हुनु अत्यावश्यक हुन्छ। परिवर्तन प्रकृतिको नियम। समय सधैँ एकनासको रहँदैन, त्यसैले कठिन समय आउनु अघि नै मानसिक रूपमा तयार हुनु बुद्धिमानी हुन्छ। आन्तरिक शान्ति नै वास्तविक मुक्ति। भौतिक संसारको कोलाहलबाट टाढा रहेर आफ्नो आत्मासँग जोडिनु नै विज्ञान र दर्शन दुवैको अन्तिम लक्ष्य हो। अन्त्य। मित्रहरू, सत्यवतीले हस्तिनापुर छोड्नुको अर्थ कुनै हार बेहोर्नु थिएन, न त त्यो परिस्थितिसँगको पलायन नै थियो, अपितु त्यो त समयको गतिलाई बुझेर लिएको एउटा बुद्धिमानी निर्णय थियो। इतिहास साक्षी छ, यदि सत्यवती हस्तिनापुरमै बसिरहेकी भए उनले कुलवधू द्रौपदीको चिरहरण, आफ्नै नातिहरू बीचको काटाकाट, मारामार र कुरुवंशको रक्तरञ्जित विनाश आफ्नै आँखाले हेर्नुपर्ने हुन्थ्यो। एउटी आमा र राजमाताका लागि त्योभन्दा ठुलो दुःख अर्को हुने नै थिएन। व्यासजीले उनलाई त्यही मानसिक नरकबाट बचाउन खोजेका थिए। यसले हामीलाई के सन्देश दिन्छ भने जीवनमा कहिलेकाहीँ पछि हट्नु पराजय होइन, अपितु आफ्नो आन्तरिक शान्ति र आत्मरक्षा गर्ने एकमात्र दार्शनिक र वैज्ञानिक उपाय हो। तपाईँलाई राजमाता सत्यवतीको निर्णय र व्यासजीको दूरदर्शिता कस्तो लाग्यो? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा लेख्नुहोला। यदि यो ऐतिहासिक र वैज्ञानिक विश्लेषण राम्रो लागेको भए भिडियोलाई लाइक र सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै रोचक भिडियो लिएर चाँडै नै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, जय श्री कृष्ण।